किसानले पनि त्यो दाना पनि खाए, पात पनि खाए। त्यसपछि त जरा र र र र र र र तातो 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 ऊर्जा जस्तो, एनर्जी आयो जस्तो, बाख्रा जस्तै उसलाई पनि उफ्रन मन लाग्यो क्या। दुनियाँको पहिलो हडताल, स्ट्राइक, झन्डै 4000 वर्ष अगाडि त्यसको सेरोफेरो भएको मानिन्छ। अनि कसले गरेको हडताल? मजदुरहरूले गरेको, पिरामिड बनाउँदै गरेका मजदुरहरूको हडताल थियो। अब वर्षौँ वर्ष लगाएर पिरामिड बनाइँदै थिए, हजारौँ मजदुर खटिएका थिए र अचानक एक दिन मजदुरहरूले हडताल गर्ने निर्णय गरे। त्योभन्दा अगाडि हडतालको कन्सेप्ट पनि थिएन। अनि माग के थियो होला? सोच्नुहोस् है, डिमान्ड, माग के थियो होला ती मजदुरहरूको? दुनियाँका पहिला हडतालीहरूको डिमान्ड के थियो होला, माग के थियो? लसुन थियो क्या। Can you imagine? हामीलाई हाम्रो भोजनमा प्रशस्त लसुन जुन दिएको थियो त्यसलाई कटौती गरिएको छ, त्यो कटौती गर्न पाइँदैन। Can you imagine? पहिलो हडताल लसुनको लागि भएको थियो। के कारणले मजदुरले लसुन मागेको होला? कारण के थियो भने जबसम्म उनीहरूको भोजनमा पर्याप्त मात्रामा लसुन दिइएको थियो तबसम्म ती मजदुरहरू इन्फेक्सनको शिकार भएको थिएन। यो कुरा याद राख्नुहोस्। उनीहरूलाई रुगा, खोकी, ज्वरो जस्ता इन्फेक्सनबाट उनीहरू बचिरहेका थिए, नम्बर 1। त्यसकारण उनीहरूले ठम्याइहाले। जब लसुन बन्द गरियो त्यसको केही महिनापछि नै प्राय मजदुरहरूलाई थरी थरीको रुगा, खोकी, थरी थरीका इन्फेक्सन, ज्वरो आदि इत्यादि रोग आउन थाल्यो। त्यसपछि उनले बुझिहाले, हाम्रो भागमा लसुन भएन भने हाम्रो त काम बन्द, काम बन्द मतलब माम बन्द, काम बन्द, दाम बन्द, माम बन्द। त्यसकारण उनीहरूले लसुनको डिमान्ड गरे, नम्बर 1। नम्बर 2, त्यो लसुन खाइरहँदा त्यत्रा त्यत्रा ढुङ्गा, अहिलेसम्म रहस्य बनेको छ यो कसरी त्यत्रा ठुला ठुला ढुङ्गा उचालियो होला मजदुरहरूले, त्यस्तो उचाइमा पुर्यायो होला मजदुरहरू। त्यो लसुन खाइरहेको बेला जुन उनीहरूमा ताकतको महसुस भइरहेको थियो, जुन शक्तिको बोध भइरहेको थियो, शक्तिको अनुभूति भइरहेको थियो, लसुनको कटौतीपछि त्यो ताकत घट्यो। जति मजदुरले काम गर्न सक्थे बिना थकान, अब त थकाइ लाग्न थाल्यो, अलिअलि गर्दा पनि गाह्रो हुन थाल्यो। के भएर गाह्रो भएको? हिजो अस्ति त थिएन त्यस्तो। के भएर थकान यस्तो भएको? हिजो अस्ति त थिएन त्यस्तो। र यी कुरा एउटा इन्फेक्सन बढ्दै गएको र अर्को शक्ति घट्दै गएको, यी कुराको अनुभूत हुनासाथ उनीहरूले हडताल गरेका हुन्। अन्ततः उनीहरूको माग पुरा भयो र फेरि काम चालु भयो र फेरि पहिलाको जस्तै शक्ति, पहिलाको जस्तै स्वास्थ्य। जाडो महिना शिखरतिर जाँदैछ, यो बेला इन्फेक्सन हुने चान्स अरू बेलाभन्दा बढी हुन्छ। फेरि पनि यो बेला इन्फेक्सन हुने चान्स अरू बेलाभन्दा बढी, रुगा, खोकी, ज्वरो। अहिले त कोरोना कालमा त झनै खतरा, viral infection, bacterial infection, fungal infection. जति चिसो बढ्दै जान्छ त्यति भाइरसहरू, ब्याक्टेरियाहरू सक्रिय हुँदै जान्छन्। त्यसकारण बिहान तपाईँले उठेर पिउने चिज अदुवा, अदुवा 5 ग्राम, अदुवाको 2 कप चिया बनाउनुहोस् या 1 कप बनाउनुहोस्, यो 5 ग्राम अदुवा बिहान, 5 ग्राम अदुवा बेलुका, यो 2 टाइम यहाँले अदुवाको चिया पिउनु भयो भने यसले शरीरको हिट पनि बढाउने, इम्युन सिस्टमलाई बुस्ट पनि गरिदिने, ताकत पनि दिने। अनि नेपाली प्रायलाई लाग्ने रोग पेटको हो।
र अदुवा पेटको प्राय रोगको औषधि। अब भ्रम के छ? मलाई त अल्काई छ सर, मलाई त पाइल्स छ सर, साथीहरूले अदुवा खानु हुँदैन भन्छन्। साथीको कामै के? तपाईँलाई भड्काइरहनु, आफूले नबुझेको थाहा नपाएको कुरा भन्दै गर्ने, त्यसैलाई गफ भनिन्छ। त्यसकारण कुरो विशेषज्ञको सुन्ने हो, साथीको सुन्ने होइन। याद राख्नुहोस् यो कुरा, विशेषज्ञको सुन्ने हो, साथीको सुन्ने होइन। अतः पाइल्सलाई अदुवाले केही पनि गर्दैन। गुगलको युगमा साथीको कुरा सुन्ने होइन, कि गुरुको सुन्नु कि गुगलको सुन्नु हो। अनि अनुभव आफैले गर्नु, फेरि सुन्नु भनेको हो, मान्नु भनेको होइन। फेरि गुरुको पनि मान्नु हुँदैन, गुगलको पनि मान्नु हुँदैन, एक्सपेरिमेन्ट गर्नुपर्छ। अन्तिम निर्णायक हजुर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। तपाईँको अनुभव निर्णायक हो। अनि अनुभव एक दिनको अनुभवले सत्य पत्ता लगाउँदैन, अनुभव पनि एक्सपेरिमेन्ट गर्दै जानुपर्छ, 10 दिन 20 दिन 1 महिना। त्यसकारण तपाईँको सबभन्दा ठुलो गुरु को त? तपाईँ आफै। एक्सपेरिमेन्ट। नत्र त हामीलाई हरेक मान्छेले हरेक थरीका कुरा भन्छन्, उनीहरूलाई मिल्ने कुरा हामीलाई नमिल्न पनि सक्छन्, किन? त्यसकारण सुन्ने गुरुको पनि, सुन्ने गुगलको पनि, तर त्यो सुनेको कुरालाई एक्सपेरिमेन्ट गरेर प्रुभ नगरेसम्म न गुगलले तपाईँलाई काम दिन्छ, न गुरुले तपाईँलाई काम दिन सक्छ। काम दिने तपाईँलाई दुनियाँमा एउटै मान्छे जन्मियो, त्यो तपाईँ नै हो। किनकि काम बिगार्ने तपाईँको दुनियाँमा एउटै मान्छे जन्मियो, त्यो पनि तपाईँ नै हो, त्यो पनि तपाईँ नै हो, त्यो पनि तपाईँ नै हो। त्यसकारण दुनियाँमा तपाईँलाई दुखी बनाउने मान्छे एउटै जन्मेको हो, त्यो पनि तपाईँ नै हो। दुनियाँमा सुखी बनाउने पनि ताकत तपाईँको बाहेक कसैको पनि हुँदैन। That's the point. त्यसकारण एक्सपेरिमेन्ट गर्नुहोस्। अब मैले अदुवासँग जोडेँ, अदुवामा बेसार मिसाउनुहोस्, शुद्ध बेसार। बेसारले पनि हिटअप गर्छ शरीरलाई, तातो गर्छ। दुध पिउने बानी छ, सुत्न अगाडि भने बेसार एक चम्चा, आधी चम्चा बेसार मिसाउनुहोस्। सानो चम्चा भए एक चम्चा, ठुलो चम्चा भए आधी, मजासँग निद्रा लाग्छ। हो, दुखाइ चट। कतै चाहिँ तपाईँको शरीरभरि चिल्लाउने समस्या हुन्छ कति मान्छेको, यही इन्फेक्सनको कारणले पनि, त्यो पनि चट। अतः यो बेसार कहाँ मिसाउने? आधी चम्चा बेसार 5 ग्राम अदुवामा मिसाउनुहोस्, मजाले पकाउनुहोस्। अब दुई चारवटा टिमुर हालिदिनुहोस्, दुई चारवटा मरिच हालिदिनुहोस्, नभए पनि हुन्छ हालिदिनुहोस्, नभए पनि चल्छ, हालिदिनुहोस्। भयो, किचनमा यी त हुन्छ नि कुरा। अलिकति ज्वानो थपिदिनुहोस्, नभए पनि हुन्छ, हालिदिनुहोस्। बस। बजार गइयो भने दालचिनी किनेर ल्याउनुहोस्, त्यो पनि हालिदिनुहोस्, किनकि जाडो महिनामा दालचिनीले गजबको काम गर्छ। त्यसकारण 2-4 ग्राम दालचिनी मिसाइदिनुहोस्। अदुवालाई सेन्टरमा राखेर अरूलाई घुमाउनुहोस्, मजाले पकाउनुहोस्, छानेर फालिदिनुहोस् बोक्रा छोक्राहरू। अब अलिकति चिसो पार्नुहोस्, मजाले मह मिलाउनुहोस्, 2 चम्चा, बस तयार भयो जाडो महिनाको हतियार। यो पिउने बिहान बेलुका दिनुहोस्, दिनको 3 टाइम 6-6 घन्टाको फरकमा, एन्टिबायोटिक्स खाए जस्तै 6-6 घन्टाको फरकमा। अनि हेर्नुहोस्, जाडो महिनाले तपाईँलाई खासै फरक पार्दैन, अलिअलि फरक त मौसम चेन्ज भएपछि हुन्छ, तर खासै फरक पर्दैन। ओके, अब लसुनको कुरा मैले छस निकालेँ। बिहान खानामा, बेलुका खानामा, हरेकपल्ट खाना खाँदा 2 केसरा लसुन त्यससँग जोड्नुहोस्। सर लसुन त खानु हुँदैन हुन्छ नि त्यो धार्मिकहरूले सुन्नुभएको छ भने मैले भने नि मूर्ख बन्ने काम नगर्नुहोस्। खाएर हेर्नुहोस्, गलत भयो भने छोड्नुहोस्, ठिक भन्नुभयो तपाईँले भन्नुहोस्। होइन, खाएर हेरेर झन् बढी ध्यान लाग्यो, झन् बढी एनर्जी आयो, झन् बढी फ्रेस भयो भने मूर्ख बनाइयो मलाई भनेर बुझ्नुहोस्। Experiment, experiment, experiment. गुलाम नबन्नुहोस् कसैको पनि, गुगलको पनि, गुरुको पनि। आफैले एक्सपेरिमेन्ट गर्नु, सुन्ने सबैको, गर्ने आफूले, निर्णय आफ्नो हुन्छ नि, किनकि भित्रबाट आएको हो।
कुरालाई प्रज्ञा भनिन्छ, बाहिरबाट आएको कुरालाई खुद्रे ज्ञान भनिन्छ। यदि बाहिरबाट ज्ञान आयो भने, इन्फर्मेसन आयो भने त्यसलाई ज्ञान भनिन्छ। जसरी लसुन खानुहुन्छ पनि छ बजारमा ज्ञान, खानु हुँदैन पनि छ ज्ञान। अदुवा खानुहुन्छ पनि भन्छन्, हुँदैन पनि भन्छन्। सबै कुरा त्यस्तै हो। एक जमातले खानु हुँदैन भन्ने कुरा अर्कोले खानुपर्छ भन्छ बजारमा। एक जमातले यो गर्नु हुँदैन भन्ने अर्कोले यो गर्नै पर्छ भनिरहेको हुन्छ। कल्चरमा कुरा फरक हुन्छ, मौसममा कुरा फरक हुन्छ। अनि कुन कुरा ठिक कुन कुरा बेठिक मलाई थाहा नै छैन, म त कन्फ्युजनमा परेँ सर भन्छ। किन मान्छे कन्फ्युजन तबसम्म हुन्छ जबसम्म एक्सपेरिमेन्ट गरिँदैन। कुरा सुन्यो कि कन्फ्युजन, दुईजनाको सुन्यो भने कन्फ्युजनमा हुन्छ, कन्फ्युजनमा पर्छ। एउटा जोकलाई साक्षी राखौँ। एकचोटि मुल्ला नसरुद्दिन, यो ओशोबाट सुनेको जोक जस्ताको तस्तै 40 वर्ष अगाडि सुनेको, आज पनि तरोताजा याद आयो। बहस हुँदै थियो, न्यायाधीशको अगाडि वकिलले बहस गर्दै थिए। त्यत्तिकैमा अभियुक्तले पनि केही कुरा त भन्नुपर्छ। अभियुक्तले केही कुरा भन्नासाथ न्यायाधीशले निर्णय ठोकिहाले। त्यसपछि वकिलले अब्जेक्सन गरे, your honour, यो विपक्षीको कुरा नसुनिकन हजुरले एक पक्षीय कुरा सुनेरै निर्णय गर्न पाइन्छ र न्यायाधीशले? अहिले त विपक्षीको कुरा सुन्नु भएकै छैन हजुरले। विपक्षीको कुरा नसुनिकन एक पक्षको कुरा सुनेर निर्णय गर्न पाइँदैन हजुर, यो त न्यायको विपरीत भयो। त्यसपछि चाहिँ जज न्यायाधीश जुरुक्क उठेर भने, चुप, दुई दुईजनाको कुरा सुन्यो भने म कन्फ्युज हुँदैन? दुवै पक्षको कुरा सुन्यो भने त म कन्फ्युज हुन्छु, निर्णय कसले गर्ने अनि? त्यसकारण म कन्फ्युज हुन चाहन्न, एकै पक्षमा। आजसम्म जिन्दगीभर हामीले गरेको त्यही हो। एउटैको मात्र कुरा सुन्यो भने तपाईँलाई ठिक ठिकै लाग्छ, दुवैको सुन्यो भने कन्फ्युज हुन्छ। त्यसकारण धेरै आध्यात्मिक धार्मिक मान्छेहरू विकासानन्दको सुन्नासाथ कन्फ्युज हुन्छ। एउटै गुरुको सुनिरहँदा ठिक लाग्छ तपाईँलाई, कुनै लकिरका फकिरको कुरा सुन्नुहोस् ठिक लाग्छ तपाईँलाई, विकासानन्दलाई सुन्नासाथ ल गडबड भयो सबै, कि मेरा गुरु गलत कि यो विकासानन्दे नै गलत, right? No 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 no. सवाल विकासानन्दको पनि होइन, सवाल तपाईँले पहिला सुन्नुभएका गुरुहरूको पनि होइन, सवाल त तपाईँले एक्सपेरिमेन्ट नगर्नु गल्ती हो क्या। अब तपाईँले त्यही खोज्नुहुन्छ, यो गल्ती विकासानन्दले बोल्यो कि मेरो गुरुले बोल्नु भयो, दुवैले बोलेको होइन, तपाईँले गल्ती गर्नुभयो कि एक्सपेरिमेन्ट नगरिकन स्वीकार गर्नुभयो। त्यही जज जस्तै, त्यही जज जस्तै, त्यही न्यायाधीश जस्तै, राइट? अब सवाल दुवैको सुनेर निर्णय गर्ने यो कुरा न्यायालयमा लागू हुन्छ, तर जीवनमा दुवैको सुनेर निर्णय गर्ने होइन क्या। किनकि तपाईँले दुवैको सुनेर निर्णय गर्यो भने आफूलाई जे ठिक लाग्छ त्यही ठिक भन्नुहुन्छ। फेरि तपाईँ जे कुराबाट मन्त्रमुग्ध हुनुहुन्छ त्यसलाई बायस भनिन्छ। तपाईँ जुन कुरामा बायस हुनुहुन्छ त्यही कुरा सत्य लाग्छ तपाईँलाई, राइट? त्यसकारण दुवैको कुरा सुनेर निर्णय गर्ने होइन, एक्सपेरिमेन्ट, दुवैको कुरालाई एक्सपेरिमेन्ट गरेर अनुभव जन्मेपछि त्यसलाई प्रज्ञा भन्छ। त्यसकारण ज्ञान भनेको मेरो एक्सपेरिमेन्टबाट, एक्सपिरियन्सबाट आयो भने यो प्रज्ञा हो, यसले मलाई मुक्ति दिन्छ। हो, अरूको ज्ञान समात्न थाल्यो भने मेरो गुलामी र बन्धन, मेरो कन्फ्युजन झन् बढी चाहिँ बढ्दै जान्छ। सो हामीले यो जाडो महिना भएको कारणले गर्दा यो लसुनको कुरा गऱ्यौँ, यो ड्रिङ्क्सको कुरा गऱ्यौँ। ड्रिङ्क्स भनेको चिया, तातो चिया ड्रिङ्क्स, यस्तो जसले तपाईँको जाडो महिनासँग लड्ने, जाडो महिनासँग भिड्ने ताकत भित्रैबाट जागोस्। प्रवचनको सार भनेको ज्ञान भित्रबाट जन्मनुपर्छ, अनुभवबाट जन्मनुपर्छ। त्यही प्रवचनको टुङ्गो भाग, पछिल्लो भाग थोरैमा सुनाउन चाहन्छु। इथियोपियाको एकजना किसानको कहानी हो यो। इथियोपियाको कुनै गाउँको कुनै डाँडामा एकजना किसान, एकजना गोठाला बाख्रा लिएर बाख्रा चराउने सिलसिलामा जहिले पनि एउटा डाँडा चढ्थे र उनले जहिले पनि के देख्थे भने उनका बाख्राहरू त्यो डाँडाको टुप्पोमा पुगेपछि एक किसिमको झार छन् त्यहाँ, पहिलो जम्प गरेर त्यही झार चपाउन थाल्छन्। अनि त्यो बोटको बारेमा इथियोपियामा किंवदन्ती के छ भने यो बडो खतरनाक झार हो, यो खानै हुँदैन, यो खायो भने दिमाग बर्बाद हुन्छ भन्ने खालका, दिमाग फुस्किन्छ भन्ने खालका थुप्रै किंवदन्तीहरू थिए। त्यसकारण त्यो झार कसैले खाँदैनन्। तर बाख्राले पहिलोचोटि खाने झारै त्यही हुन्थ्यो, त्यहाँ माथि पुग्न साथ उफ्रिएर खाने झार त्यही हुन्थ्यो, पात त्यही हुन्थ्यो, दाना त्यही हुन्थ्यो। अनि त्यो किसानले दिनदिनै त्यो बाख्रालाई अब्जर्भ गरे, तलबाट भेडा बाख्राहरू तलबाट ल्याउँदै ल्याउँदै डाँडासम्म पुग्दा त आफू त थकित हुन्छ, उनीहरूलाई पनि थकान लाग्छ। तर जब ती बाख्राहरूले त्यो बोटका पातहरू र दानाहरू चपाउँछन्, त्यसपछि बडो फुर्तीका साथ चाहिँ ब्रुक्क ब्रुक्क उफ्रिन थाल्छन्, एक आपसमा चाहिँ भिड्न थाल्छन्। त्यो दैनिक क्रियाकलाप जस्तो देखियो। त्यसपछि उनलाई के लाग्यो भन्नाले त्यो किसानलाई यो बोटमा केही छ, किनकि यी बाख्राहरूले जहिले पनि चपाउने, जहिले पनि खाने र खाएपछि झन् बलियो हुने भनेपछि हामीले पनि ट्राई गर्नु मिल्छ होला नि यो भनेर जे पर्ला पर्ला लज्जा हो, साहस भनेको त्यही हो, जे पर्ला पर्ला लज्जा, जे पर्ला पर्ला लज्जा भनेर किसानले पनि त्यो दाना पनि खाए, पात पनि खाए। त्यसपछि त जरा र र र र र र र तातो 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 ऊर्जा जस्तो, एनर्जी जस्तो, बाख्रा जस्तै उसलाई पनि उफ्रन मन लाग्यो क्या। अनि पहिलोचोटि हुँदा यो यही झारले हो कि के कारणले हो थाहा हुँदैन। त्यसकारण एक्सपेरिमेन्ट भनेको एकचोटिलाई एक्सपेरिमेन्ट भनिँदैन, त्यसले झन् बढी कन्फ्युजन ल्याउँछ। कोरम पुर्याउनु पऱ्यो नि। एकचोटिको ला यो हुँदै भएन भन्छन्, होइन कोरम पुगेन भन्नुहोस्। जहाँ जहाँ तपाईँले मैले गरेको काम बिग्रियो भन्नुहुन्छ नि, नो, तपाईँको काम कहिल्यै बिग्रिँदैन, तपाईँको कामको कोरम पुगेन भाइ साहब। यति मात्रै बुझ्नुहोस्, मेरो काम बिग्रियो होइन, कोरम नपुगेको, राइट? त्यसैले उनले पनि कोरम पुर्याए, उनले पनि त्यो किसानले दिनदिनै गएर खान थाले, जहिले पनि त्यही रिजल्ट, जहिले पनि त्यही रिजल्ट। त्यो आएपछि अनि उनले घरमा ल्याएर पकाउँदै चाहिँ अब जुस खान थाले त्यसको, अनि फुर्ती नै फुर्ती। त्यसपछि उनका अरू किसान भाइहरूलाई पनि खुवाउन थाले। त्यसपछि त त्यो निरक्षर किसानले पत्ता लगाएको चिज दुनियाँको सबभन्दा बढी मान्छेले पिउने चिज के हो? त्यो कफी हो। कुनै विद्वानले कुनै ल्याबमा पत्ता लगाएको साइन्टिस्टले होइन कफी, एकजना निरक्षर किसानले, गोठालाले पत्ता लगाएको। कसरी पत्ता लगाएको? साहस गरेर, एक्सपेरिमेन्ट गर्ने साहस, एक्सपेरिमेन्ट गर्ने साहस। नत्र मान्ने कुरा त त्यहाँ थियो गाउँमा, यो खानु हुँदैन, यो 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 रुखको पनि भूत बस्छ। यी सबै आहानहरूलाई तोडेर जब उनले एक्सपेरिमेन्ट गरे तब कफीको आविष्कार भयो। त्यसकारण हामीले के बुझ्नु पर्यो भने ज्ञान भनेको गुरु र गुगलबाट रिफरेन्स लिन मिल्छ, मान्न मिल्दैन क्या। त्यो साहस, एक्सपेरिमेन्ट गर्ने साहस छैन भने एउटा शब्द छ नि, नालायक भन्छ नि, लायकै छ, हामी नालायक भन्छौँ। र कफीको कुरा आए, जाडो महिनामा खाने चिज कफी नै हो, जाडो महिनामा खाने चिज कफी नै हो। किन भन्नाले यसले शरीरलाई हिटअप पनि गर्छ र कफीमा क्याफिन बढी हुने भएको कारणले गर्दा दिमागको काम गर्नु पर्यो भने कफी नै प्रयोग गर्ने हो, किनकि यसले सबभन्दा बढी दिमागलाई क्रियाशील बनाइदिन्छ। त्यसैले कफी नै पिउने हो। बिहान कफी पिउने अनि बेलुका हल्दी दुध पिउने, बेलुका कफी पिउनु हुँदैन। यी कुरा बुझ्नुभयो भने अब फेरि एउटा प्रश्न तपाईँले सोधिहाल्नुभयो मलाई, यहाँ पुगिसक्यो, के त भन्नाले सर यो दुध भएको कफी पिउने कि ब्ल्याक कफी? जवाफ त दिनै पर्यो मैले। दुवै चल्छ, तपाईँलाई जे ठिक लाग्छ दुवै गर्न मिल्छ। अब फेरि प्रश्न आइसक्यो तपाईँको, होइन र सर चिनी राख्ने कि नराख्ने? राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, अलिकति मह राख्दा हुन्छ अथवा स्टेभिया राख्दा हुन्छ, चिनी पनि थोरै थोरै, सक्खर पनि थोरै थोरै राख्दा हुन्छ कि हुँदैन हो। यस्ता साना छिनामसिना क्वेसन आउँछ। अब फेरि अर्को प्रश्न आइसक्यो, सर बेलुका खानु हुन्छ कि हुँदैन? कतिलाई हुन्छ कतिलाई हुँदैन। फेरि यो पनि कति मान्छे बेलुका कफी खाएर मजाले सुत्ने पनि पाइयो। कफी मेरै यो शरीरको कुरा गर्ने हो भने खाना खान अगाडि कफी खायो भने पचाइन्छ, त्यसपछि खायो भने निद्रालाई भगाइन्छ, किनकि दिमाग बढी क्रियाशील भइदिन्छ।